आम नागरिकको बाध्यताको गन्तव्य बनिरहेको काठमाडौँ उपत्यकाको घना आबादी क्षेत्रमा 1 लाख भन्दा बढी पक्की भवन छन्। यी मध्ये 80% भवन महानगरपालिकाले तोकेको मापदण्ड विपरीतका छन्। काठमाडौँ महानगरपालिकाका अनुसार उपत्यकाको पुरानो तथा व्यस्त असन, इन्द्रचोक, न्युरोड लगायतका क्षेत्रमा 90% घर मापदण्ड बाहिरका छन्। तर जहाँ जहाँ मापदण्ड विपरीतका भवन बनाइएको छ त्यहाँ त्यहाँ भाडामा मनपरि छ। बढी आबादी हुने शहरी क्षेत्रमा कोठा भाडामा लिने हानाथाप चल्दा यसले भाडामा समेत मनोमानी निम्त्याएको छ। उपत्यकामा कति मानिस भाडामा बस्छन्, कति घर भाडामा लगाइएको छ र यसबापत कति कर उठ्नुपर्ने हो, यसको एकिन विवरण राज्यका कुनै पनि निकायसँग छैन। घरधनीले मनोमानी तोकेको भाडा तिरेर न्यूनतम सेवा सुविधाबाट समेत वञ्चित गराइएका डेरावालहरूको भोगाई पट्यार लाग्दो छ।
गभर्मेन्टले तोकेको रेटभन्दा यो विद्युतको चाहिँ बढी लिइरहेको छ, किनकि हाम्रो यसमा चाहिँ अब 15 पर युनिट 15 लिन्छ, तर 15 रुपियाँ लिँदा अलिकति त्यसमा गुनासो छ होइन। अर्को कुरा अब कोठा भाडा पनि अब जुन कोठाको आकार साइज हेरेर त्यो अनुसार लिनु पनि त्योभन्दा एउटा कुनै सिस्टम नभएर पनि होला हुन त, तर त्योभन्दा अलिक उनीहरूको मनमानी क्या जति भन्दा पनि हुन्छ भनेर हामीलाई बाहिर आएको मान्छे बस्नै पर्ने बाध्यता।
कोठा भाडा चाहिँ अब यो हाम्रो चाहिँ यत्रो कोठा छ, अब यहाँ दुईटा पलङ आँटेको छ, यसो एउटा दराज छ। अब यसको चाहिँ 6,500 रुपियाँ चाहिँ महिनावारी मासिक तिर्छौँ। अब पानी चाहिँ नआएको भयो लगभग लगभग 1.5 महिना हुन आँट्यो। अब बिजुलीको चाहिँ प्रत्येक पर युनिट 13 रुपियाँले लिने गरेको छ। अब बाहिर चाहिँ कति लिने गरेको छ हामीलाई थाहा छैन।
सामान्यत कुनै पनि नगर क्षेत्रमा बन्ने पूर्वाधार सम्बन्धित नगर प्रशासनको अनुमति र निगरानीमा चल्छ। तर काठमाडौँ महानगरपालिकासँग न त उपत्यकामा बस्ने डेरावालको तथ्याङ्क छ, न भाडामा लागेका घरको विवरण नै सङ्कलन गरेको छ। घरको नक्सा पास, नियमित कर भुक्तानी तथा अन्य सम्बद्ध सेवा प्रक्रियाका क्रममा नगरपालिकाले यस सम्बन्धी विवरण सङ्कलन गर्न सक्छ। तर काठमाडौँ, ललितपुर अथवा भक्तपुर कतै पनि घर बहाल र डेरावाला सम्बन्धी तथ्याङ्क छैन। यसले वर्षेनी सङ्कलन हुने अरबौं राजस्व गुमिरहेको छ।
महानगरपालिकाले पनि घर घरसम्म पुगेर कर असुली लिएको छैन। सेवासँग टाइअप गर्दाखेरि जब सेवा प्रवाह गर्छौँ त्यो बेलामा मात्र बहाल कर लिने गरे हुनाले हामीले पनि दायरामा ल्याउन नसकेको, त्यसमा त एकदम हामी पनि सहमत छौँ, हामीले पनि दायरामा ल्याउन नसकेको हो र नेपाल सरकारले पनि दायरामा ल्याउन सकेको छैन।
काठमाडौँ महानगरपालिकाले घर बहाल शीर्षकमा न कुनै मापदण्ड बनाएको छ, न बहालमा लागेका घर जग्गाबाट आवश्यक कर नै सङ्कलन गरेको छ। विभिन्न शीर्षकमा 20 करोड रुपैयाँ कर सङ्कलन गर्ने लक्ष्य राखेको काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको समीक्षा अवधिमा करिब 19 करोड कर सङ्कलन गरिसकेको छ। तर कर सङ्कलनमा ठूलो योगदान गर्न सक्ने घर बहाल कर प्रणाली अझै जवाबदेही र पारदर्शी बनेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाणेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।